नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। कार्यक्रम ज्योतिष पथ सँगसँगै उपस्थित भइसकेको छु म ज्योतिषी गोविन्द प्रसाद पौडेल। हरेक दिन बिहान चाहिँ आज पनि तपाईँहरूको माझमा तपाईँको भूत, वर्तमान अनि भविष्यको चर्चा परिचर्चा गर्नको लागि उपस्थित भएको छु। पक्कै पनि तपाईँसँग कुनै पनि महत्त्वपूर्ण जिज्ञासाहरू छन्, तपाईँ तनाव पालेर बसिरहनु भएको छ भने एस्ट्रोलोजिकल इन्फर्मेसन चाहनुहुन्छ अथवा जिज्ञासाहरू मेटाउन चाहनुहुन्छ भने कृपया फोन गर्न सक्नुहुन्छ। फोन गर्नको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 01 427 006, 01 427 006। यो नम्बरमा तपाईँहरूले फोन गर्नुभयो भने प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्नको लागि आउन सक्नुहुन्छ र साथमा ज्योतिषशास्त्रका कुराकानीहरू पनि हामी बिचमा राख्दै जानेछौँ। त्यसको लागि कार्यक्रम अन्तिमसम्म हेर्ने प्रयास अवश्य पनि गर्नुहोला। विज्ञान र ज्योतिषशास्त्र बिचको तालमेल कसरी रहेको छ, विज्ञान र ज्योतिषशास्त्रको बिचमा हुने अन्तर्सम्बन्धलाई अलिकति जोड्ने प्रयास गर्छु। त्यस पछाडि तपाईँको फोन कललाई म रिसिभ गर्ने प्रयास अवश्य पनि गर्नेछु। ज्योतिषशास्त्रले भनेको कुरा हो, पहिलेदेखि नै मङ्गल ग्रहको विषयमा अलिकति चर्चा परिचर्चा गरौँ। आज मङ्गल ग्रहलाई हामी ज्योतिषीय माध्यमबाट हेर्दाखेरि ज्योतिषशास्त्रले के भन्छ भने भूमिपुत्र भन्छ। भूमिपुत्र भनेको के हो? पृथ्वीसँग केही सिमिल्यारिटिजहरू छन् मङ्गल ग्रहमा भन्ने सङ्केत चाहिँ पहिले थियो, त्यो थ्योरी हामीसँग थियो। त्यसै आधारमा नासाले अथवा वैज्ञानिकहरूले खोज गरिरहेका छन् कि मङ्गल ग्रहमा पृथ्वीसँग मिल्दोजुल्दो गुणहरू छन्, त्यसै कारणले त्यहाँ मान्छे बसाउन सकिन्छ अथवा त्यहाँ मानव बस्ती बसाल्न सकिन्छ भनेर उनीहरूले खोज गरिरहेका छन्। त्यसको मेन सूत्र कहाँ थियो भनेपछि हाम्रो ज्योतिषशास्त्रभित्र थियो, किनकि आफ्नो छोरामा चाहिँ बुवाको केही न केही हेरिडिटीहरू ट्रान्सफर भएको हुन्छ, केही न केही गुणहरू बच्चासँग देखा पर्छ। त्यसै गरी मङ्गल ग्रहलाई पनि पृथ्वीको पुत्र, पृथ्वीसुत भनेर भनिन्छ। पृथ्वीसुतको मतलब के हो भने पृथ्वीसँग सम्बन्धित गुणहरू मङ्गल ग्रह पनि छन् र त्यो हामीले खोज गर्न सक्यौँ, अनुसन्धान गर्न सक्यौँ भने त्यहाँ पनि मानवलाई बसाल्न सकिन्छ, किनकि बुवाको गुण भएको छोरामा गुण हुन्छ भने पृथ्वीमा भएको गुण मङ्गल ग्रहमा पनि छ। त्यस्तो खालको रिसर्च अहिले गरिरहेका छन् वैज्ञानिकहरूले। यस्ता खालका धेरै उदाहरणहरू छन् जुन हाम्रो ज्योतिषशास्त्रले व्याख्या गर्दै आएको छ, पहिलेदेखि भन्दै आएको छ र अहिले विज्ञानले त्यसलाई प्रुभ गर्दै आइरहेको छ। विज्ञान भनेको प्र्याक्टिकल हो भने हाम्रो ज्योतिषशास्त्र भनेको थ्योरी हो। विज्ञानको थ्योरी, विज्ञानको जड, विज्ञानको चाहिँ बेस भनेको ज्योतिषशास्त्र हो। योमा कुनै पनि दुविधा छैन, किनकि सबभन्दा पहिले म्याथमेटिकल जुन गणनाहरू छन्, अङ्कहरूको जुन आविष्कार छ, ज्योतिषीय माध्यमबाट हिसाबहरू गर्नको लागि, ज्योतिषमा ग्रह गोचरहरू पत्ता लगाउनको लागि म्याथमेटिक्सको आविष्कार भएको थियो र पछि गएर अरबिक जुन अङ्कहरू छन्, अरबिक अङ्क र हिन्दूका अङ्कहरूको संयोजनबाट हिन्दू अरबिक अङ्कहरू पनि निक्लेका छन्। तपाईँ सुन्नुभएको छ जुन 1 2 तपाईँले प्रयोग गर्नुहुन्छ, यी सबै चाहिँ हिन्दू अरबिक अङ्कहरू हुन्। हाम्रो देवनागरीबाट चाहिँ लेख्ने जुन अङ्कहरू छन्, नेपाली अङ्कहरू छुट्टै भए, तर चाहिँ अर्को जुन इङ्ग्लिस अङ्कहरू छन् ती इङ्ग्लिस अङ्क पनि हिन्दू अरबिक अङ्क अन्तर्गत पर्छन्। त्यसकारण हाम्रो जुन थ्योरी छ, विज्ञानको थ्योरी अथवा भनौँ विज्ञानको बेस भनेको ज्योतिषशास्त्र, हाम्रो धर्मशास्त्र, हाम्रा संस्कार संस्कृति हुन्। यी संस्कार संस्कृतिको रिसर्च गर्दै गर्दै खोज्दै खोज्दै चाहिँ उनीहरू माथि पुगिरहेका छन्। उनीहरूले नयाँ खालका अवसरहरू प्राप्त गरिरहेका छन्, नयाँ नयाँ बाटोमा अगाडि बढिरहेका छन् र प्र्याक्टिकलले उनीहरूले प्रुफ गरिदिरहेका छन् हाम्रा संस्कार संस्कृति र हाम्रा धर्मशास्त्र, हाम्रा संस्कारभित्र भएका, हाम्रा शास्त्रभित्र भएका कुराकानीहरूलाई। र आज अलिकति कुराकानीलाई जोडिरहेको छु। आज स्पिरिचुअल इनर्जीहरूसँग विज्ञानको के सम्बन्ध छ, कस्तो खालको रेडिएसनहरू हाम्रो लागि राम्रो हुन्छ अथवा कस्तो खालको कलरहरूले हामीलाई फाइदा गर्छ र कस्तो खालको कलर हामीले फाइदा लिन सक्दैनौँ त्यो कलरबाट, यो कुराकानीलाई जोड्ने प्रयास गरिरहेका छौँ। र अब कालो कलर कस्तो व्यक्तिले लाउने र कस्तो व्यक्तिले नलाउने भन्ने कुरा आउँछ। अघोरीले लाउने त भन्ने कुरा भइहाल्यो। र अब चाहिँ हामी रिसर्च गर्दैछौँ, कुनै पनि इनर्जीको बारेमा रिसर्च गर्दै हुनुहुन्छ तपाईँ, एकदमै डेप्थमा तपाईँलाई पुग्नुपर्नेछ, धेरै कुराहरू तपाईँले सोच्नुपर्नेछ, एकान्त प्रेमी भएर तपाईँले काम गर्दै हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले ब्ल्याक कपडा प्रयोग गर्न सक्नुहुन्छ। र कुनै पनि तान्त्रिक पूजा गर्नको लागि भयो, कुनै पनि तपाईँले साधना गर्नको लागि भयो, तान्त्रिक साधनाहरू गर्नको लागि भयो, त्यस्तो बेलामा तपाईँले ब्ल्याक कलर पनि युज गर्न सक्नुहुन्छ। ब्ल्याक भनेको एकदम पावरफुल कलर हो, किनकि ब्ल्याक कलर भनेको हाम्रो ब्ल्याक होलमा भएको कलर हो, थाहा छ नि। ब्ल्याक होल एकदमै कालो छ, जसको कारणले संसारका सबै ऊर्जाहरू, सबै इनर्जीहरूलाई उसले आफूतिर एब्जर्ब गर्न सकिरहेको छ। यसको मतलब के हो भने ब्ल्याक त्यति स्ट्रङ चिज रहेछ कि सबैको अन्तिम बिन्दु के रहेछ, ब्ल्याक रहेछ, डार्क रहेछ कि अन्धकार भने सक्यो नि होइन, मरेपछि पनि सायद अन्धकार नै देखिन्छ होला, अन्धकारमै गएर विलिन हुन्छ होला हाम्रो आत्मा, हाम्रो स्पिरिट होइन। त्यसै कारणले ब्ल्याक चिज एकदम डेन्जर चिज हो, एकदम पावरफुल चिज हो। सबैभन्दा पावरफुल चिज चाहिँ ब्ल्याक हो, किनकि ब्ल्याक हुँदैन थियो भने यो लाइटको पनि काम हुन्थेन। त्यसकारण ब्ल्याकलाई एकदम स्ट्रङ मानिन्छ, एकदम पावरफुल एनर्जी मानिन्छ। त्यसकारण हामी नर्मल मान्छेले चाहिँ ब्ल्याकलाई एब्जर्ब गर्न सक्दैनौँ, त्यसलाई चाहिँ युज गर्न सक्दैनौँ क्या, त्यो इनर्जीलाई हामीले प्रयोगमा ल्याउन सक्दैनौँ। त्यस कारणले ब्ल्याक हामीले एभोइड गरेको हो। ग्रह चलेको बेलामा, राहुको दशा चलेको बेलामा, केतुको दशा चलेको बेलामा, शनिको दशा चलेको बेलामा, शङ्कर चलेको बेलामा, उल्का चलेको बेलामा स्पेसल्ली ब्ल्याक कलर युज गर्नु हुँदैन।
यसले चाहिँ हामीलाई घाटा पुर्याउँछ अथवा यो इनर्जी हामीसँग अझ बढी वृद्धि हुन्छ। यदि तपाईँको कुण्डलीमा राम्रो पोजिसनमा छ, शनि राहु केतु राम्रो पोजिसनमा छन् भने त्यस्तो अवस्थामा तपाईँ लगाउन सक्नुहुन्छ, त्यसले फेरि तपाईँलाई फाइदा पुर्याउँछ। तपाईँ लटरीको कारक ग्रह बनेको छ राहु ग्रह, त्यस्तो बेलामा कालो कपडा लगाएर जानुभयो भने तपाईँलाई लटरी लाग्न सक्छ, तपाईँलाई त्यो प्रतिको अट्याचमेन्ट अझ बढी हुन सक्छ ब्ल्याक कलरको। त्यसकारण ब्ल्याकका पनि लेभल हुन्छन्, अलिकति त्यसभित्र रेड मिक्स भएको ब्ल्याक हुन्छ, एकदम डार्क ब्ल्याक हुन्छ होइन, ब्लू ब्ल्याक हुन्छ, धेरै छन् ब्ल्याक कलरहरूका पनि पोजिसनहरू। त्यसलाई कसरी कुन ठाउँमा कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा चाहिँ कुण्डली हेरेर मात्रै हामीले डिसाइड गर्न सक्छौँ। तपाईँले हाम्रो कार्यालय भिजिट गर्न मन छ, आएर चाहिँ आफ्ना जिज्ञासाहरू सेयर गर्न मन छ। कति व्यक्तिहरूलाई आफ्ना कुराहरू पब्लिकमा सेयर गर्न मन नलाग्न सक्छ, कति कुराहरू गोप्य कुराहरू पनि हुन्छन्, धेरै रिसर्च गरेर पनि भन्न सकिन्छ, धेरै टाइम पनि यहाँ दिन सकिरहेको छैनौँ हामीले। त्यो भएर चाहिँ लामो समयसँग डिस्कस गर्न मन छ, कुराकानी गर्न मन छ, आफ्ना सन्तानको विषयमा, घरको विषयमा वास्तुको हेर्न मन छ भने हामीलाई सम्पर्क गर्नको लागि स्वर्गद्वारी ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा तपाईँ आउनुपर्ने हुन्छ, जुन काठमाडौँको जयबागेश्वरी मन्दिरबाट पशुपतिनाथ मन्दिर जाने ढुङ्गे बाटोमा रहेको छ। त्यहाँ आउने प्रयास अवश्य पनि गर्नुहोला र त्यहाँ आउनुभन्दा अगाडि तपाईँले फोन गर्नुपर्ने हुन्छ 9851199470 नम्बरमा, 9851199470 नम्बरमा फोन गर्नुहोला र कार्यालय भिजिट गर्ने प्रयास गर्नुहोला। साथमा तपाईँले हामीलाई सामाजिक सञ्जालमा खोज्नको लागि भने जनताको ज्योतिषी हाम्रो पेज छ, त्यो पेजमा तपाईँले लाइक गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि ज्योतिषीय इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुनेछ। साथमा एस्ट्रोलोजर गोविन्द सर्च गरेर पनि तपाईँले हाम्रा भिडियोहरू हेर्न सक्नुहुनेछ। अहिले पनि लाग्छ छोटो व्यापारिक विश्राममा, त्यो पछाडि पुनः कार्यक्रममा उपस्थित हुनेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। र पछिल्लो समयमा हिलिङको कुरा आइरहेको छ। संसारमा हाम्रो मेडिटेसनले यस्तो खालको व्यापार गरिरहेछ कि, यस्तो खालको प्रभाव परिरहेछ कि विदेशीहरू मेडिटेसनप्रति एकदम धेरै आकर्षण भएको देखिन्छ। यसको पछाडिको रहस्य पनि के छ भने हाम्रा ऋषि महर्षिहरूले ध्यानकै माध्यमबाट यी नवग्रहका प्रभावहरू कस्ता छन्, कुन कुन ग्रह कस्तो कलरका छन्, सबै कुराहरू ध्यानबाटै पत्ता लगाएको होइन र यो कसैलाई थाहा छैन। हेर्नुहोस्, यो हाम्रो बृहस्पति ग्रह पहेँलो छ भन्ने कुरा हामीले देखेर पत्ता लगाउन सक्छौँ सक्दैनौँ? टेलिस्कोपले पनि बल्ल बल्ल पत्ता लगाउँछ। मर्करी ग्रह सूर्यको त्यति नजिक भएको बुध ग्रह हरियो छ भनेर हाम्रा ऋषि महर्षिहरूले पहिले पत्ता लगाएका थिए, साइन्सले बल्ल पत्ता लगाएको छ। मङ्गल ग्रह रातो छ भनेर चाहिँ हाम्रो ऋषि महर्षि उहिले भनिसकेका थिए, निलो कलरको शनि छ भनेर पहिले भनिसकेका थिए। तर विज्ञानले पछि त्यसलाई टेलिस्कोप बनाएर टेलिस्कोपको आविष्कार भइसकेपछि हेरेर मात्रै त्यो कुराहरूलाई प्रुफ गरायो र लेख्न थाल्यो यो कलर, यो ग्रहको कलर यस्तो छ भनेर। तर त्योभन्दा हजारौँ वर्ष पहिले हाम्रा ऋषि महर्षिहरूले ध्यानकै माध्यमबाट, स्पिरिचुअल इनर्जीकै माध्यमबाट उनीहरूले कुन ग्रहको कस्तो खालको कलर छ, कस्तो खालको प्रभाव मानव जीवनमा पर्न सक्छ भन्ने कुराको थ्योरिकल कुराहरू चाहिँ पहिले गरिसकेका थिए। त्यही थ्योरीको विषयलाई हामी ज्योतिषशास्त्र भन्ने गर्छौँ। ज्ञानको माध्यमबाट पत्ता लगाएको शास्त्र हो ज्योतिषशास्त्र। ज्योति भनेको ज्ञान, प्रकाश, मान्छेको जीवनलाई प्रकाशमान बनाउने, मान्छेको जीवनलाई बाटो देखाउने, अँध्यारोमा लाइटको काम गर्ने शास्त्र ज्योतिषशास्त्र हो। र यसैलाई फलो गरेर कति मान्छेहरूले राम्रा खालका अवसरहरू पनि प्राप्त गर्नुभएको छ। हामीसँग आउँदाखेरि यस्तो भन्नुहुन्छ कि म त अब मर्छु कि क्या हो भनेर पनि हामीसँग आउनुभएको हुन्छ कति मित्रहरू। तर हाम्रो एउटा चाहिँ जुन इन्फर्मेसन हुन्छ, कुराकानी हुन्छ, थाहा हुन्छ नि मान्छेलाई तपाईँको टाइम यति नेगेटिभ चलिरहेको छ, तपाईँ अब 6 महिना कुर्नुहोस् भन्दाखेरि मान्छेलाई कुर्न सहज हुन्छ। तर जिन्दगी नै यस्तै तरिकाले जान्छ भने मान्छे बाँच्न पनि सक्दैन। सुसाइड हुनुको मुख्य कारण भनेको उसले राम्रो खालको काउन्सिलिङ नपाउनु हो। ज्योतिषीले भविष्यवाणी मात्रै गर्ने होइन, ज्योतिषीले काउन्सिलिङ पनि गर्न जान्नुपर्छ। डक्टरमा जुन खालको पोलाइटनेस हुन्छ, डक्टरले जस्तो राम्रो खालको कुरा गर्नुभयो भने बिरामीको 50% रोग निको हुन्छ भनेर भनिरहेको छ, विज्ञानले पनि त्यो भन्छ। र ज्योतिषीले पनि यदि उहाँहरूको मनको कुरा बुझ्नुभयो र कुण्डलीमा भएको राम्रो कुराहरू व्याख्या गरिदिएर उहाँको यस्तो यस्तो टाइम चलिरहेको कारणले यस्तो फिल तपाईँले गरिरहनु भएको छ, यो टाइम तपाईँको यति समयसम्म छ, पछाडि यस्तो खालको समय आउँदैछ है, सजग हुनुहोस्, अथवा यो टाइमले तपाईँलाई दुःख दिइरहेछ भने अब राम्रो टाइम आउँदैछ भन्दाखेरि मान्छेलाई राहत हुन्छ र तनाव, छटपट्टि, डिप्रेसनमा भएको अवस्थामा पनि सहज बन्न सकिन्छ, जीवनलाई सही मार्गमा फेरि डोराउन सकिन्छ। यो काम ज्योतिषशास्त्रले गरिरहेको छ। ज्योतिषशास्त्रीहरू अथवा ज्योतिष विद्या पढेर जुन त्यसको व्याख्या गर्नेहरू, अपव्याख्या गर्नेहरू छन्, त्यसको आधारमा चाहिँ पछिल्लो समयमा कन्ट्रोभर्सीहरू पनि देखा परिरहेको छ। यसको विषयमा भने हामी सबै सजग हुनु जरुरी छ।